भाइ बल्छी खेल्यौ र तिमीले पर्यो होला तान्दे। सर र नजर हेर्ने कुरा मेरो बल्छी यहाँ छ, राजु मास्टर बल्छी। ए कान्छ कस्तो भयो? ताने? ओ माका राजु मास्टरले पारिदिए यार।
जिन्दगीमा पहिले यो के माछा हो दाइ?
हेर त यो
बाघ हो कि?
खोइ बिना खोइ।
यो छ कि छैन ठुलो?
यो चाहिँ किलिङ छ, किलर यत्रै खतरा छ यो बान चाहिँ। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते अनि जोरले है फेरि पनि। र दिउँसोको समयको अहिले 11-12 भन्न लागिसकेको छ र हामी चाहिँ खोलातर्फ जाँदैछौँ फिसिङको लागि, हन्टिङको लागि।
ठुलो ट्याङ्की
सो यही नै हो, घाम लागिरहेको छ। र यहाँ चाहिँ चट्ट होइन मिठो ट्याङ्की बनिरहेको छ कि पानी खानको लागि। ऊ यहाँ पानी आएर त ऊ धारामा लकडा
भर्न पर्यो होइन, त्यहाँ पाइपबाट छोडिदियो कि तल छ पानी, तलै खोलाको किनारतिर पानी छ।
है। बल्छी टङ्गो बोकेर चाहिँ हामी अल्छीको काम बल्छी होइन जस्तै हामी पनि हिँड्दैछौँ, सुँडे खोलातर्फ लाग्दैछौँ है। हामी चाहिँ रमाइलो भइरहेको छ। अब हप्ता हप्तामा एकचोटि नै हो रमाइलो गर्नुपर्ने। फ्राइडे अरू दिन त अब सधैँ स्कुलमै भइन्छ र भोलिबाट फेरि ड्युटी जानुपर्छ। स्याटरडेको दिनमा चाहिँ चट्ट साथीहरूसँग रमाइलो गर्दै हिँड्छौँ हामी। म चाहिँ टक्क रड सर्ट लगाएर यता गिट्टी सिट्टी है, यस्तो घुनार जङ्गलमा वाउ।
यता गाइजहरू
ल यस्तो घुनार जङ्गलको बिचमा अल्छीको कम बल्छी बोक्दै हामी लखर लखर खोलातर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ सालको रुखहरू पनि है दामी रहेको छ। बाटो चाहिँ जे हो सब ढुङ्गा बिछिएको छ कि यस्तो जङ्गलको बाटो पनि है सब सुविधा दामी बनाएको छ। बाटो चाहिँ जे होस् राम्रो भइरहेको छ गाइज।
अहिले बेलुका खाएर त
हाम्रो ट्रिप एकदम मजा भरिपूर्ण रमाइलो भइरहेको छ है साथीहरू। लगियो केटाहरू आम्मा। अब हामी लगभग लगभग हाम्रो डेस्टिनेसनमा आइपुग्न लागिसकेको छौँ र यस्तो दामी डाँडा काँडा रहेको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले है।
यो खनेको भए दामी भ्यू देखाइदिन्थ्यो कि।
यस्तो मिठो डाँडा उता पनि डाँडै हो, यस्तो दामी देखियो है। हजुर
म छोटो क्लिप दिन्छु अलिकति।
सही हो नि केटा डाँडा होइन, यस्तो दामी छुट्टै मजा के हेर्दै अगाडि जानुको लागि नि। यता
म यहाँ 20 सेकेन्डको भिडियो बनाउँछु।
गोरे पसिना पसिना हुँदै होइन, टोपी लगाउँदै हातमा गुलिली बोक्दै पुरा गाउँले पारामा हामी अर्ग्यानिक पारामा हिँड्दैछौँ। जङ्गलको बाटो सफारी गर्दै खोलामा जाँदैछौँ अल्छीको हातमा बल्छी खेल्नलाई होइन, त्यो नै हो।
ओइ त्यहाँ टुप्पोमा कस्तो
ल यहाँ माथि हेर्नु सक्नुहुन्छ एउटा सेम मन्दिर जस्तै देखिन्छ तर है, यस्तो दामी भिड रहेको छ कि पहाडी होइन।
मन्दिर हो कि त्यो त?
नेपाल यतिकै धनी देश होइन नि, यस्तो दामी यस्तो सुन्दर त यस्तो प्राकृतिकले बनेको यस्तो दामी डाँडा काँडा हेर्दै है अवलोकन गर्दै हामी चाहिँ जङ्गल सफारी गर्दैछौँ साथीहरू। र यता चाहिँ छ यस्तो दामी गोरे आऊ गोरे, यस्तो दामी ठाउँ रहेको छ कि यहाँ है। के हो यो गुफा हो? ए यो कस्तो यार हेर्नु साथीहरू, यस्तो दामी के
दामी
दामी छ है।
फोटो खिच्न आयो
यता मान्छे बसेको के हो? यता मान्छे बसेकोलाई मिलाएर राखेको डर सर। यहाँ त बाबाजीहरू बस्यो होला क्या, बाबाजीहरू है, दामी छ है, यस्तो दामी।
होला पनि। फोटो खिच्न आयो।
हामी चाहिँ अब लगभग आइपुगिसकेको छौँ र यो चाहिँ कस्तो के हात मान्छेले हात देखाएको जस्तो कि यता जानुभन्दा यारो देखाएको जस्तै सेम त्यस्तो लागिरहेको छ मलाई चाहिँ है। यहाँ तल खोला रहेको छ, त्यो दामी होइन खोला चट्ट किन यो ओ भाग्यो भाग्यो ऊ भाग्यो भाग्यो केटा हो, भाग्यो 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 मृग भाग्यो मृग ऊ उग्ल्यो उग्ल्यो भाग्यो भाग्यो भाग्यो। यस्तो दामी ठाउँ रहेको छ कि है। कोही दिन निकै गर्मी भइरहेको छ, गर्मी भएर पनि के गर्नु, तर रमाइलो भइरहेको छ है, दामी। ल हामी माथिमा आइपुगिसक्यौँ है, पक्का सिकार हो कि।
हामी होइन
ल
ट्राप कम बढ्यो के के भन्छ म त आउँदैन, कस्तो गर्मी भएको भने क्या त्यहाँ।
म चाहिँ यता चाहिँ पुल रहेको छ, यताबाट चाहिँ कोही दिन जाने पुल है। यहाँबाट सिधा गयो भने चाहिँ चितवन पनि पुगिन्छ है, घुमाउने हुँदै चितवन निस्किन्छ। हामी चाहिँ र यो जङ्गलको बाटो आएको माथिबाट। बल्छी बन्दैछ रेडी, यस्तो दामी खोला। सल्ल अरे यहाँ तिर ए के अरे बल्छी खेलिरहेको छौँ है। ल राजु भाइ बल्छी खेल्यौ र तिमीले पऱ्यो होला तान्दे। सर र नजर हेर्ने कुरा मेरो बल्छी यहाँ छ, राजु मास्टर बल्छी। ए कान्छ कस्तो भयो ताने? ओ माका राजु मास्टरले पारिदिए यार।
ओहो दिने यो पहिला
ओए ल ल है त केटा हो, गतिलो हात पारिदिए राजु मास्टरले, दामी।
स्टार्टिङमै
स्टार्टिङमा ल सुरुवात राजुले गरेको छ सुरुवात केटा हो है। अब हेर्दै जाऊ अब कति पर्छ आज है, दामी यार, पारिदियो पारिदियो केटाले।
दाइ हेर्नु न, अब यो भन्दा बढेर है मेरो त पऱ्यो नि, परेको राम्रो ठुलो कुरा नि भाइ। यत्रो सर पर्ने कि
ठिक साथीहरू, हाम्रो 5-10 मिनटपछि चाहिँ हामीले यति निकाल्न सफल भएको छौँ एक घन्टामा है। 1 2 3 4 5 6, 6वटा बम एउटा कातले हाम्रो साथीहरूले निकालेको यहाँ लभली पारामा। हो भेटश्री ल है, दामी भइरहेको छ केटा हो माछा।
अहिले भिडियो गरेर हिँड्नु, अहिले निकाल्दो रहेछ माछा।
यहाँ थाप्दै खोलामा चट्ट होइन, माथि कोही रहेको छ है, कोही यहाँ बादल पनि यस्तो दामी देखेको यार, कस्तो दामी देखेको मौसम यार।
भिडियो गर्ने बेला निस्किने भए त मजा आउँछ नि भाइ। अब निस्किनु
एउटा माछा है देख्न सक्नुहुन्छ है। ल है त साथीहरू, गर्मी भइरहेको छ यार, गर्मी भइरहेको छ, माछा पनि पाइरहेको छ, रमाइलो भइरहेको छ है चट्ट। जान सक्छौँ हामी खोलामै छौँ। टक्कै यता अङ्कलले सुतिराख्नु भएको छ चट्ट। Oh my god, what a tipper bro, खतरा छ हरान त यार। टन्का बुते रङ्का हरान बजाइदेऊ न काली। बादल पनि छ है, जुमिरहेको छ। अन्त हाम्रो खेलाडीहरू ल साथीहरू, यो कत्रो छ बामी हेर त यो
यो के माछा हो दाइ? भाइ हो कि
खोइ बिना खोइ। ओए
यो छ कि छैन ठुलो?
यो चाहिँ किलिङ छ है, किलर यत्रै है खतरा छ है यो बाम चाहिँ। ओए हाम्रो बेला निकालेको
ए माछा त यार कति धेरै
दिनभरि माछा खेलेको निकालेको यही एउटा यही हो यार। यो बल्ल बल्ल निकालेको एउटा थेत यति नै एउटा माछा है।
छाती पुग्छ कि जान खानको लागि ढुक्क।
टक्क दामी ठाउँ छ है। ल है अब यहाँ आउनु सबभन्दा हुँदै चार ठाउँमाको लागि केटा हो।
अनि राजुको खोइ, राजुको त्यो आज तेरो दाजु फ्यामिली घरको दुईजना
सो फाइनल्ली हामी घर आइपुगिसकेको छौँ माछा मारेर। निकै कस्ता हाम्रो चाहिँ अझ के भयो थियो एडभेन्चर, दामी एडभेन्चर भएको थियो है।
कोही ठाउँ पकाएर बाँडेको दामी हुन्थ्यो।
मेरो हिजो टोङ्गरे मार्ने केटाहरू ओए हाई भन्न कान्छ तिम्रो त्यो सुगाको बच्चा मारेको आज। ल है माछा हो, 1 किलो माछा।
के पकाएर खायो भने कि।